चाहिँ गरेन होला गोले साहबलाई।
हो।
आमा हो, यति बेसी हामीले क्रिटिसाइज गरेको छु। सिधै कुरा म त अनेस्टली यहाँ ढाँट्नु छैन तपाईँलाई, तर आज 32को 32 आउँदाखेरि चाहिँ जनता भने त जनता राजमा जनतै राजा तपाईँको नि, र पार्टी अदल बदल हुँदैन भनेर छैन, वक्त वक्त के भएर तपाईँ एलडी गाजीको पार्टीमा आज हुनेहरू भण्डारीको साहबको सङ्ग्राममा आयो, सङ्ग्राममा हुनेहरू एसडिएफमा आयो, एसडिएफमा हुनेहरू एसकेएममा आयो, बिजेपीमा गयो, क्यापमा गयो, थुप्रो पार्टीमा छ है।
हो, एसडिएफमा आयो, हो।
मान्छेले भन्दो रहेछ हामीलाई चाहिँ एउटै पार्टीमा मात्रै हुन्छ भने छैन, तपाईँको सारा संसारमा।
हो।
म त आज 30 वर्ष तपाईँको एसडिएफमा बसेर फर्स्ट टाइम इन हिस्ट्रीमा तपाईँको एसकेएम जोड्दैछु, एसकेएममा म जोइन गर्दैछु। त्यो पनि मैले हाम्रो श्रीमान पवन चामलिङ साहबले पछाडिबाट चुप्पी हानेको छैन, घरमा गएर खुट्टा ढोकेर सर म चाहिँ अब बिदा माग्नु पर्यो। अब मैले किनभने मेरो त हरेक तपाईँको इन्टरभ्यूमा तपाईँले हेर्नुभयो भने नि, पहिलाको भाषणमा, स्पिचमा, इन्टरभ्यूमा हेर्नुभयो भने मैले भनेको छु बुढोले अब बुढोको लास्ट हो, बुढो भने चामलिङ साहबको लास्ट हो भन्दैछ, ल यो मेरो पनि लास्ट हो, अब हो मेरो पनि लास्ट हो।
हो। हजुर।
अब चामलिङ साहब जित्यो भने ठिक छ, जितेन भने त सिक्किमे जनता मेरो खुसी होला नि, म कुनै पार्टीमा जानु सक्छु होला नि भनेर त्यति बेला मैले हरेक इन्टरभ्यूमा कुरा राखेको छु तपाईँको।
हो, हामीले सुनेका छौँ यो कुरा, हो।
हजुर, सकेर पनि आएर मैले चामलिङ साहबको खुट्टा ढोकेर एउटा गुरु मानेको छु उहाँले, किनभने मलाई यहाँसम्म पुऱ्याउने उहाँ हो।
पक्का।
मैले गुरु मागेर छुट्टी मागेर म एसकेएममा आएको तपाईँको। त्यो एउटा अब जनताले छानिसक्यो भने हो नि, समय अनुसार वक्त वक्त की बात है तपाईँको, त्यही हो।
समय अनुसार त हो। हजुर। हजुर।